कोशी प्रदेशमा पहिलो पटक महिलाले मलद्वारमा लुकाएर प्रतिबन्धित लागु औषध खैरो हेरोइन नेपाल भित्राउने प्रयास गरेको घटनाको खुलासा भएको छ। कोशी प्रदेश प्रहरी कार्यालयका अनुसार यसअघि यस्ता घटनामा पुरुषमा मात्र भेटिने गरेको भए तापनि महिलाको हकमा यस्तो प्रकृतिको घटना पहिलो पटक फेला परेको हो। लागु औषध नियन्त्रण ब्युरो कोशी प्रदेश र इलाका प्रहरी कार्यालय रंगेलीका प्रहरी निरीक्षक अशोक झाको संयुक्त टोलीले रंगेली नगरपालिका 6 स्थित पुरानो भन्सार टोलमा भारतबाट नेपालतर्फ आउँदै गरेका श्रीमान श्रीमतीमाथि शङ्का लागेपछि विशेष चेक जाँच गरेको थियो। सो क्रममा दुवैले मलद्वारमा लुकाएर ल्याएको अवस्थामा खैरो हेरोइन जस्तो देखिने पदार्थ बरामद गरिएको मोरङ प्रहरीले जनाएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
पक्राउ परेमा इलामको चुलाचुली नगरपालिका 1 स्थायी घर भई हाल मोरङको पथरी शनिचरे नगरपालिका 1 बस्दै आएका 23 वर्षीय सम्यक बनेम फागो र उनकी 20 वर्षीय श्रीमती भूमिका फागो रहेका छन्। प्रहरीका अनुसार सम्यकको मलद्वारबाट 15 ग्राम 44 मिलिग्राम र भूमिकाको मलद्वारबाट 11 ग्राम 0.7 मिलिग्राम गरी जम्मा 26 ग्राम 51 मिलिग्राम खैरो हेरोइन जस्तो देखिने लिसाइलो पदार्थ बरामद गरिएको हो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार सीमावर्ती क्षेत्र हुँदै लागु औषध ओसार पसार गर्ने गिरोहले पछिल्लो समय नयाँ नयाँ तरिका अपनाउन थालेका छन्। त्यसैले मध्यनजर गर्दै सीमा क्षेत्रमा निगरानी तथा चेक जाँचलाई थप प्रभावकारी बनाएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार यसअघि पुरुषले मलद्वारमा लागु औषध लुकाएर ओसार पसार गरेको घटना पटक पटक फेला परे पनि महिलाको हकमा यस्तो घटना कोशी प्रदेशमा पहिलो पटक सार्वजनिक भएको दावी गरिएको छ। पक्राउ परेका दुवै जनामाथि लागु औषध सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको मोरङ प्रहरीले जनाएको छ। साथै उनीहरू कुनै संगठित लागु औषध तस्करी सञ्जालसँग आबद्ध छन् वा छैनन् भन्ने विषयमा पनि अनुसन्धान अगाडि बढाइएको छ। यस घटनाले लागु औषध तस्करीमा महिलाको समेत संलग्नता देखिएको मात्र होइन, तस्करहरूले सुरक्षा जाँच छल्न अत्यन्तै जोखिमपूर्ण र अस्वाभाविक उपायहरू पनि अपनाउन थालेको संकेत देखिएको छ। यस्तो अवस्थालाई ध्यानमा राख्दै प्रहरीले सीमा क्षेत्रमा निगरानी थप सुदृढ बनाउन पनि आवश्यक देखिएको छ। आवर विराटनगर डटनेका लागि प्रेम देवान, विराटनगर।